दर्शकवृन्द नमस्कार। सर्वोदय संस्थाको चाहना समावेशी सिप र उद्यमशीलता सहितको समतामूलक समाजको परिकल्पना भन्ने नाराका साथ 2080 साल जेठबाट विधिवत रूपमा सञ्चालन हुँदै आएको यस संस्थाको उद्देश्य, कार्ययोजना, गतिविधि लगायत सामाजिक सांस्कृतिक उद्यमशीलतासँगै अपाङ्गता भएकाको हकहितका निम्ति अहिलेको अवस्थाको विषयमा हाम्रो अनलाइन सेरोफेरोमा संस्थाका अध्यक्ष र सचिवसँग गरिएको कुराकानीलाई आजको मुख्य विषयवस्तु बनाएका छौँ।
नमस्कार, म युवराज वाग्ले। हाम्रो संस्था सर्वोदय समावेशी अक्षर र अनुसन्धान संस्थाको अध्यक्ष। हाम्रो केन्द्रीय कार्यालय देवचुली नगरपालिका वडा नम्बर 3 अम्बास चोकमा रहेको छ। हाम्रो संस्था विगत 5 वर्ष अगाडि 2076 सालबाट अपाङ्गता भएका विद्यार्थी भाइ बहिनीहरूले स्थापना गरेको संस्था हो। यो संस्था नितान्त दृष्टिविहीनहरू र त्यसमा केही अपाङ्गता भएका व्यक्तिहरू, काठमाडौँमा अध्ययन गर्ने विद्यार्थीहरूले दृष्टिविहीनहरूलाई लेखन सहयोगीको आवश्यकता पर्ने र लेखन सहयोगी तात्कालीन अवस्थामा लेखन सहयोगी खोज्दाखेरि साह्रै अप्ठ्यारो नपाइने त्यो भएको हुनाले संस्थागत रूपमा हामीहरू लाग्नुपर्छ र यो संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले अपाङ्गता भएका विद्यार्थीहरू, दृष्टिविहीन विद्यार्थीहरूले 2076 सालमा स्थापना गरेर काठमाडौँमा दृष्टिविहीनहरूका निम्ति लेखन सहयोगी राख्ने कार्यक्रम गर्दै अगाडि बढेको संस्था हो। र यो संस्थाले नितान्त दृष्टिविहीन विद्यार्थीहरूलाई कम्प्युटर तालिम र अपाङ्गता भएका व्यक्तिका निम्ति बैंकिङ पहुँच अभिवृद्धि कार्यक्रम पनि काठमाडौँमा गर्दै आएको र यही संस्थालाई अब नितान्त हामीहरूले दर्ता गरेर जानुपर्छ र यो संस्थालाई काठमाडौँमा मात्रै सीमित गर्नुभन्दा पनि अब देवचुली नगरपालिका लगायत गण्डकी प्रदेशभरि र काठमाडौँभरि र उपत्यका मात्र होइन, नेपाल अधिराज्यभरि सबै यो संस्थालाई पुर्याउनुपर्छ भन्ने अभिप्रायले हामीहरूले 2080 जेठमा नेपालकै कान्छो जिल्ला भनौँ नवलपुर जिल्लामा हामीले यसलाई जिल्ला प्रशासन कार्यालयमा हामी दर्ता गऱ्यौँ। त्यसपछि यसलाई समाज कल्याण परिषद काठमाडौँमा पनि हामीहरूले दर्ता गऱ्यौँ र यो संस्थालाई अगाडि बढाएका छौँ। यसको अध्यक्ष म र यसलाई हाम्रो सचिव ठाकुर प्रसाद शर्मा एउटा प्राध्यापक, उहाँले कलेजमा चाहिँ पढाउनुहुन्छ, उहाँ र म भएर अब यसको लिडिङ हामीहरूले गर्नुपर्छ र अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका र महिलाहरूको निम्ति हामीहरूले काम गरौँ भनेर हाम्रो उद्देश्यमा पनि नितान्त एउटा अपाङ्गलाई पहिलो प्रायोरिटी र महिला र बालबालिकालाई पनि हाम्रो उहाँहरूको हितमा काम गर्नुपर्छ भनेर हामीले यसलाई दर्ता गरेर यसको दर्ता गरिसकेपछिको एक वर्ष कार्यकाल सकेर अब अहिले साउन लागिसकेको छ। र हामीले यो बिचमा काठमाडौँ उपत्यकामा त हाम्रो यो बैंकिङ पहुँचका निम्ति अभिवृद्धि, कम्प्युटर तालिम, लेखन सहयोगी कार्यक्रम यो हाम्रो रेगुलर चलिरहेको प्रक्रिया भयो र यसलाई हामीले नवलपुर जिल्लामा र विशेष गरी देवचुली नगरपालिकामा हामीले धेरै कामहरू गरिसकेका छौँ। अपाङ्गता दिवस 2080मा हामीले देवचुली नगरपालिकासित सहकार्य गरेर हामीले भव्य कार्यक्रम, अपाङ्गताका निम्ति भव्य कार्यक्रम सम्पन्न गऱ्यौँ। हामीहरूले विद्यार्थीहरू बालबालिकाका निम्ति विद्यालय स्तरीय वक्तृत्व कला कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ। यस सँगसँगै महिला सशक्तिकरणका निम्ति महिला अभिमुखीकरण कार्यक्रम भनेर हामीले त्यो पनि हामीहरूले चाहिँ सम्पन्न गरिसक्यौँ। र अपाङ्गताका निम्ति अब हामीले यही 2081 साउन 27 गते पर्सि आइतबारबाट हामीहरूले अपाङ्गता भएका व्यक्ति र अपाङ्गता भएका परिवारलाई समेत सहभागी गराएर एउटा अब यसलाई हामीहरूले नितान्त आर्थिक यो अपाङ्गता भएका परिवारलाई आर्थिक विकास र समृद्धिका लागि आत्मनिर्भरता र उद्यमशीलता बनाउने उद्देश्यका साथ हामीले अचार बनाउने तालिम, 7 दिने अचार बनाउने तालिम हामीले दिँदैछौँ। यही साउनको 27 गतेबाट हाम्रो सुरु भएर भदौको 1 गते शनिबारका दिन यसको समापन कार्यक्रम हुनेछ। यसमा हामीले देवचुली नगरपालिकाका 17 वडा अध्यक्षज्यूहरूलाई हामीले पत्राचार पनि गरिसकेका छौँ। 17 वडाबाट दुई दुईजनाका दरले त्यसमा अपाङ्गता भएका व्यक्ति र अपाङ्गता भएका व्यक्तिका परिवारहरू र त्यसमा नितान्त महिलाहरू सहभागी हुनुहुनेछ। र यो कार्यक्रमले, यो अचार बनाउने कार्यक्रमले यो अपाङ्गता भएका व्यक्तिका परिवारको निम्ति आर्थिक समृद्धि र यसलाई आत्मनिर्भरता र उद्यमशीलताको लागि यसले ठुलो काम गर्नेछ, ठुलो टेवा पुर्याउनेछ भन्ने हामीले यसलाई हामीले उद्देश्य यसको चाहिँ मेन उद्देश्य हामीले यसको चाहिँ लिएका छौँ। र यसबाट पक्कै पनि देवचुली नगरपालिकाको विकासको निम्ति र देवचुली नगरपालिकामा हामीले अपाङ्गताको निम्ति यसलाई ठुलो फड्को र ठुलो विकास, ठुलो समृद्धि हुनेछ भन्ने हाम्रो विश्वास छ। र यो कार्यक्रम सँगसँगै हामीले फेरि यही आउँदै गरेको असोजको 19 गते हामीले रक्तदान कार्यक्रम, हाम्रो सर्वोदय संस्थाले रक्तदान कार्यक्रम पनि राख्ने कार्यक्रम हामीले योजना गरिसकेका छौँ र 19 गते रक्तदान कार्यक्रम हुँदैछ। र समग्रमा मैले अन्त्यमा के भन्न चाहन्छु भने सर्वोदय संस्था एउटा नेपालकै उत्कृष्ट संस्थाको रूपमा अगाडि बढिरहेको छ र यो संस्थालाई हामीले उत्कृष्ट संस्थाको रूपमा अगाडि बढाउने उद्देश्य लिएका छौँ। र यो संस्थाले पक्कै पनि अपाङ्गता भएका व्यक्तिहरूका निम्ति, अपाङ्गता भएका व्यक्तिका परिवारका निम्ति र बालबालिकाको निम्ति र महिलाहरूको सशक्तिकरणको निम्ति यसले ठुलो काम गर्नेछ। यो अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिकाको निम्ति हाम्रो संस्थाले ठुलो काम गर्नेछ र यो संस्था नेपाल अधिराज्यभरि एउटा नितान्त सेवा मूलक संस्थाको रूपमा अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो संस्थालाई अगाडि बढाउनको निम्ति सरकारवाला संस्थाहरू र नेपाल सरकार, स्थानीय तह, प्रदेश र सङ्घले पनि यो संस्थालाई पक्कै पनि अगाडि बढाउनको निम्ति काममा हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सम्पूर्ण सरकारवाला संस्थाहरूले पक्कै पनि हाम्रो संस्थालाई अगाडि बढाउन योगदान पुर्याउनको निम्ति सबैले सहयोग गर्नको निम्ति र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु र सरकारवाला संस्थाहरूले पनि, उद्योगीहरूले पनि पक्कै पनि हाम्रो संस्थालाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र आगामी दिनमा यहाँहरूको राय सल्लाह लिएर म अगाडि बढ्नेछु र यो संस्थालाई पक्कै पनि नेपालको नमुना संस्थाको रूपमा विकास गर्नको निम्ति सम्पूर्ण सरकारवाला व्यक्तिहरू, सरकारवाला संस्थाहरू र नेपाल सरकारलाई म हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।
सम्पूर्णमा नमस्कार। म ठाकुर प्रसाद शर्मा, सर्वोदय समावेशी अक्षर अनुसन्धानको सचिव। हाम्रो यो सर्वोदय समावेशी अक्षर अनुसन्धान संस्था विधिवत रूपमा 2080 सालमा दर्ता भई विभिन्न कार्यक्रम, त्योभन्दा अगाडि पनि कार्यक्रमहरू सञ्चालन भइरहेका थिए, तर हामी यसलाई चाहिँ विधिवत रूपमा चाहिँ संस्था के अरे दर्ता चाहिँ हामी यो नवलपुर पूर्वी नवलपरासीको काउसतीको जिल्ला प्रशासन कार्यालयमा दर्ता गरी 80 सालमा दर्ता गरी यसलाई कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यो विशेष गरी हामी अपाङ्गहरूलाई यो टोल, गाउँ, वडा, यो स्थानीय पालिकाहरू जस्तो गाउँपालिका, नगरपालिका, जिल्ला, प्रदेश र राज्यसम्म र अत्याधुनिक यो प्रविधिसँग हामी कसरी जोड्न सक्छौँ, जस्तो हामीले अब अपाङ्गहरूले खाता खोल्ने ब्याङ्कहरूमा कसरी ब्याङ्किङ सुविधा लिन सक्छन्, त्यस्ता सुविधाहरूमा हामीले कसरी पहुँच गर्न पुर्याउन सक्छौँ उहाँहरूलाई। यो अब अत्याधुनिक अब यो कम्प्युटरहरू, मोबाइलहरू कसरी प्रयोग गर्ने, त्यस सम्बन्धमा पनि हामीले उहाँहरूलाई चाहिँ कसरी चाहिँ प्रविधियुक्त बनाउन सकिन्छ त्यतिर पनि हामीले चाहिँ यो कार्यक्रमहरू ल्याउँदैछौँ। र विशेष गरी यो संस्था दर्ता चाहिँ के त भन्दा अपाङ्गहरूले अब कुनै पनि परीक्षा दिँदाखेरिमा उनीहरूले आफूले दिनु नसक्ने हुँदा अर्को एउटा सहयोगी लेखनको रूपमा राख्नुपर्ने अवस्था आउँछ। त्यसबाट चाहिँ यो जन्मेको हो खास। त्यो राख्ने हिसाबले चाहिँ यसलाई संस्थालाई चाहिँ हाम्रा यस संस्थाका सदस्यहरूलाई केही समस्याहरू उहाँहरूले भोग्नुभयो, त्यसैलाई चाहिँ आत्मसात गर्दै त्यसरी हामीले संस्था जन्माएर यसलाई चाहिँ हामीले अब अहिले अपाङ्गहरूलाई र अपाङ्गका सँग सम्बन्धित उहाँहरूका परिवारका सदस्यहरूलाई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै उहाँहरूलाई चाहिँ यो राज्यले दिनुपर्ने र उहाँहरूको अधिकारलाई सुनिश्चित गर्न कसरी सकिन्छ भनेर हामीले प्रविधिमा समेत जोड्ने र उहाँहरूले पाउने अधिकारहरू जस्तो उहाँहरूको नाममा जग्गाको दर्ता, उहाँहरूको नाममा जग्गा दर्ता गर्दा सरकारले कस्तो किसिमको छुट दिने, त्यस्ता किसिमको कुराहरू पनि हामीले यहाँ ल्याउनु सक्नुपर्ने हुन्छ। किनभने अब जस्तो हाम्रो महिलाको नाममा जग्गा नहुँदा केही सीमित महिलाहरूको मात्रै थियो भने अहिले अपाङ्गहरूको नाममा पनि जग्गा दर्ता गर्ने कार्यक्रम राखियो भने त्यसका परिवारलाई, अपाङ्गहरू भएका परिवारलाई चाहिँ के त सुविधा कस्तो दिने राज्यले, स्थानीयले सरकारले कसरी दिने, प्रदेश सरकारले कसरी दिने, त्यस्तो कुराहरूमा हामी जोड्छौँ। र उहाँहरूलाई यसरी सुविधा, अब उहाँहरूले राज्यबाट पाउनुपर्ने सुविधाहरूको पहुँच पुर्याउने हाम्रो सुविधा त हामीलाई सरकारले निश्चित गरेको छ, तर त्यो उहाँहरू चाहिँ त्यो सुविधाबाट वञ्चित हुनुहुन्छ। त्यो सुविधासँग हामी कसरी जोड्न सक्छौँ त्योतिर हामी चाहिँ उहाँहरूलाई विभिन्न कार्यक्रमहरू ल्याएर हामीले उहाँहरूलाई चाहिँ यो अपाङ्ग भएका व्यक्ति र उहाँका परिवारलाई त्यो अधिकारहरू कसरी दिलाउने र आधुनिक प्रविधिसँग जोड्दै अब अन्य दिनहरूमा अरू कार्यक्रम, थप कार्यक्रम, हामी त कार्यक्रमहरू सञ्चालन गर्दैछौँ, विविध कार्यक्रम ल्याउँदैछौँ। अब हालसालै अब हामीले चाहिँ यो उहाँहरूको परिवारलाई चाहिँ यो अचार कसरी बनाउने भन्ने तालिम पनि हामी सुरु गर्दैछौँ। त्यस्तै किसिमका कार्यक्रमहरू अब आत्मनिर्भर हुनु र स्वउद्यमी हुने, उहाँहरूको आर्थिक अवस्थालाई कसरी चाहिँ उन्नयन गर्न सकिन्छ त्योतर्फ हामी चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू ल्याउँदैछौँ। त्यसमा जोडेर उहाँहरूलाई चाहिँ अब विभिन्न किसिमका सरकारहरू यो दिनुपर्ने सुविधाहरू चाहिँ उहाँहरूलाई तिर हामी चाहिँ जोड्न लाग्छ र कानुनी अधिकारदेखि लिएर सम्पूर्ण अधिकारहरू चाहिँ तिर हामी हाम्रो प्रयास रहनेछ त्यसमा उहाँहरूलाई चाहिँ त्यो दिलाउनलाई। हस्, धन्यवाद।